नमस्कार, सत्य तथ्य विशेषमा स्वागत छ। म बिमा लुङ्गेली। तपाईँ हामीलाई सत्य तथ्य अनलाइन न्युज पोर्टल, सत्य तथ्य फेसबुक पेज र युट्युब च्यानलबाट एकैसाथ हेर्न सक्नुहुन्छ। आजको विशेषमा आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा चर्चा गर्नेछौँ। साथै सोचे जस्तो जीवन बाँच्न के चाहिन्छ, कसरी बाँच्न सकिन्छ सोचे जस्तो जीवन भन्ने विषयमा समेत चर्चा गर्नेछौँ। सुरु गरौँ आजको विशेष। वर्षौंदेखि हनुमान चालिसा पाठ गर्दै आएकी एक शिक्षकलाई कसैले अहिले पनि के पढेर पाठ गरिरहनु भएको, युट्युबमा पो सुन्ने त भनिदियो। बिहान 5 बजे कहिले आँखा चिम्लेर कहिले काम गर्दै हनुमान चालिसा सुन्न थालिन्। सुनेको भोलिपल्टदेखि बिहान 5 बजे युट्युब खोल्न साथ सबैभन्दा पहिला हनुमान चालिसा आउन थाल्यो। त्यसपछि एकपछि अर्को हनुमानका भजन गीत देखेर उनी छक्क पर्न थालिन्। उनलाई लाग्यो, मेरो यतिका वर्षको तपस्या सफल भयो, मैले मोबाइलमा खोज्दै नखोजी हनुमानजीले मलाई दर्शन दिन थाल्नुभयो। एउटा शिक्षकलाई त यस्तो हुन्छ भने सर्वसाधारणलाई कस्तो हुन्छ होला। हुन पनि आफूले कुनै कुरा खोज्यो भने त्यसैको फेहरिस्त घरि न घरि हाम्रो कम्प्युटर र मोबाइलमा आइरहेको हुन्छ। आफू दुखी भएको बेला मानिस कसरी खुसी हुने भन्ने विषयका सामग्रीहरू आउने, सिनेमा, खेलकुद, कसैका महान बाणी, धर्मशास्त्रका ज्ञान, गीत, भजन, अलि अगाडि जे खोजेको छ एकछिनपछि तिनै ल्याइदिने। सधैँ पढ्ने मान्छेको लेख पढ्न पाएको छैन भने लिङ्क अगाडि राखिदिँदै तिमीले यो लेख पढ्न छुटायो कि भनेर सोध्ने। फेसबुकमा तिमी यसलाई साथी बनाउन चाहन्छौ कि भनेर चिनजानका साथीहरूलाई सजेस्टेड फ्रेन्ड भनेर अगाडि ल्याइदिने। सारी हेऱ्यो, सारीका चाङ मोबाइलको स्क्रिनमा राखिदिने, कुर्ता हेऱ्यो, थरी थरीका कुर्ता राखिदिने, जुत्ता, ब्याग, पुस्तक, सिनेमा जे चाहियो जे गर्यो त्यही अगाडि हाजिरी गराइदिने। आफू जहाँ गयो तिम्रो वरिपरि यही रेस्टुरेन्टहरू छन्, यो सपिङ मल छ भनिदिने, कसैलाई केही सोध्नै नपर्ने। बैंकक घुम्न गएका काठमाडौँका एक व्यापारीले भाइबरमा श्रीमती र बच्चाहरूसँग कुरा गरिसकेपछि मोबाइलमा नेपाली रेस्टुरेन्ट यहाँनिर छ भनेर आएछ। ल, भर्खरै मैले श्रीमतीसँग गरेको कुरा मोबाइलले कसरी थाहा पायो भनेर उनी छक्क परेछन्। मोबाइलमा अन भएको उनको लोकेसन र केही छिन अघि खोजेको नेपाली रेस्टुरेन्टकै कारण त्यस्तो भइरहेको छ भन्ने बुझ्न उनलाई 2 वर्ष लाग्यो रे। हामीले चलाउने मोबाइल या कम्प्युटरमा यी कुराहरू मानिसले जस्तै गरी रोजाइ अवस्था लगायतका कुराहरू बुझ्ने सफ्टवेयर राखिएका कारण आएका हुन्, जसलाई आर्टिफिसियल इन्टेलिजेन्स, कृत्रिम बौद्धिकता भनिन्छ। आर्टिफिसियल इन्टेलिजेन्स यस्तो प्रविधि हो जसले मान्छे जस्तै गर्न सक्छ। मानिसले जस्तो उस्तै कुरा सोच्न सक्दैन, किनभने हरेक मानिसका सोचहरू फरक हुन्छन्, प्रवृत्तिहरू फरक हुन्छन्, भावनाहरूलाई जस्ताको तस्तै व्यक्त गर्न सक्दैनन्, तर मानिसको आम प्रवृत्तिलाई भने यसले टिप्न सक्छ। कृत्रिम बौद्धिकतालाई सोच्ने देखावटी शक्ति पनि भन्न सकिन्छ। आर्टिफिसियल इन्टेलिजेन्सका कारण हिजो आज मानिसलाई धेरै कुरा सहज भएको छ। आफू कतै यात्रा गर्दा गल्ली गल्लीमा रोकिएर यो बाटो कहाँ जान्छ भनेर सोधिरहनु पर्दैन। मानिसलाई अब दायाँ लाग बायाँ लाग भनेर निर्देशन दिँदै जहाँ पुगे पनि त्यही पुर्याउँछ। आर्टिफिसियल इन्टेलिजेन्सको आविष्कार मेसिनले मानिसले जस्तै काम गरोस् भन्ने उद्देश्यले गरिएको हो। मान्छेको बुद्धिले गर्ने काम मेसिनले गरोस् भनेर यसको परिकल्पना अमेरिकन कम्प्युटर वैज्ञानिक जोन मेकार्थीले गरेका थिए। यो मूलत मानिसको बुद्धिलाई मेसिनमा हाल्ने प्रविधि हो। कोभिडका बेला हामीले देख्यौँ, चीनका अस्पतालहरूमा औषधि तथा खानेकुराहरू ओल्लो कोठाबाट पल्लो कोठामा लाने काम रोबोटहरूले गरिरहेका थिए। चीनमा मात्र होइन, धेरै मुलुकका अस्पतालहरूमा रोबोटहरू कामदारका रूपमा काम गरिरहेका छन्। सोफिया नाम गरेकी रोबोट विश्व चर्चित छन्। उनलाई हेर्न र उनीसँग बोल्नका लागि मानिसहरूको भिड लाग्ने गर्छ। हिजो आज मानिस एक्लै बस्नु पर्दैन। तपाईँलाई कम्प्युटरमा आर्टिफिसियल इन्टेलिजेन्ससँग तास खेल्न मन छ भने तास खेलिदिन्छ, चेस खेल्न मन छ भने चेस खेलिदिन्छ। मानिसले मानिसलाई साथी बनाउन विश्वासमा सङ्कट उत्पन्न भइरहेको बेला आर्टिफिसियल इन्टेलिजेन्स मानिसको साथी बनिरहेको छ। एका बिहानै ती शिक्षकलाई हनुमान चालिसा मोबाइलमा खडा गरिदिने र बैंककमा नेपाली रेस्टुरेन्ट खोजिदिने पनि उही कृत्रिम बौद्धिकता भएको मेसिन हो, जो सफ्टवेयरको रूपमा हामीले प्रयोग गर्ने प्रविधिमा छ। आर्टिफिसियल इन्टेलिजेन्स कम्प्युटर साइन्सको उन्नत रूप हो, जसले मेसिनमा सुन्ने, बोल्ने र सोच्ने शक्तिको विकास गरेको छ। हिजो आज कम्प्युटरमा कुनै कुरा खोज्दा, इमेलमा पासवर्ड परिवर्तन गर्दा तिमी रोबोट हौ कि मान्छे हौ भनेर सोधिन्छ। साँच्चीकै मान्छेले त म नै हुँ भनेर मात्र पुग्दैन, मेसिनले लेखेका बाङ्गाटिङ्गा अक्षर चिनेर आफू मान्छे हुनुको प्रमाण पेश गर्नुपर्छ। यो सबै आर्टिफिसियल इन्टेलिजेन्सका कारणले भएको हो। अहिले झैँ प्रविधिको विकास नहुँदै यसको परिकल्पना गरिएको थियो। सन् 1979मा जोन मेकार्थीले मानिसका गुणहरू हुने मेसिनबारे लेख लेखेका रहेछन्। लेखमा मेसिनलाई विश्वास गर्न सकिन्छ भनिएको प्रति आपत्ति जनाएर मेसिनलाई कसरी विश्वास गर्ने यस्ता कुरा पनि लेख्ने भनेर आलोचकहरूले लेख मार्फत विरोध जनाएका थिए भनी दस्तावेजहरूमा भेट्न सकिन्छ। समयक्रममा अहिले स्वास्थ्य क्षेत्रमा व्यापक रूपमा कृत्रिम बौद्धिकता राखिएका मेसिनले काम गर्न थालेका छन्। ड्राइभर बिना नै गाडी चल्ने प्रविधिको विकास भइरहेको छ। मानिसले आविष्कार गरेको कृत्रिम बौद्धिकताको विकासले मानिसलाई भने बेरोजगार बनाउँदै लगेको छ। मेसिनले हिसाब गर्छ, ट्रेन, बस, प्लेन लगायतको टिकट काटिदिन्छ, जोड घटाउ गरेर पैसा फिर्ता दिन्छ। विकसित देशहरूमा टिकट काउन्टरमा मान्छे नै हुँदैनन्। मेसिनमा तलमाथि भयो या टिकट काट्न जानिएन र फोन गर्यो भने मेसिनले नै फोन रेस्पोन्स गर्छ। विगतमा फोन उठाउने अपरेटरहरू मानिस हुने गर्थे, अहिले मानिसहरू मेसिनसँग कुरा गर्न थालेका छन्। कम्प्युटरमा टाइप नै गर्नु नपर्ने अवस्था पनि आइसक्यो। मानिसहरू बोल्दै जान्छन्, कम्प्युटरले टाइप गर्दै जान्छ। यो सुविधा सबै भाषामा उपलब्ध छैन, तर उपलब्ध हुँदैन भन्न सक्ने र मिल्ने अवस्था पनि छैन। कसैको जन्मदिन, विवाह उत्सव लगायतमा आफूले बधाई या शुभकामना लेखिरहनु पर्दैन, उसैले केक सहितको शुभकामना लेखिदिन्छ। कसलाई लभको साइन पठाउनु पर्ने हो, कसलाई केयरको, वाउ, स्याड, ह्याप्पी, मानिसको मुड अनुसार चिन्हहरू उसले सजेस्ट गर्छ। मानव शरीर र मस्तिष्क दुवैले गर्ने काम मेसिनले गर्न थालेको छ। मेसिनले मानिसको अनुहार चिन्छ, हाई, हेलो, गुड मर्निङ भन्छ। फेसबुकमा तपाईँले पोस्ट गरेको फोटो कुनै साथीकोमा आफै ट्याग हुनुको अर्थ उसले ती साथीको अनुहार चिनेर हो। हिजो आज मेसिनसँगै हाम्रो बिहानीको सुरुवात हुन्छ र मेसिनसँगै मध्यरात हुन्छ। पति पत्नी या प्रेमी प्रेमिका भन्दा मेसिनहरू नजिक भइसके। बौद्धिकता भन्दा कृत्रिम बौद्धिकताले ठाउँ लिँदै जाँदा कतिपय अवस्थामा मानव जाति नै बनावटी जस्तो लाग्न थालिसकेको छ। मानिसको जीवन र कृत्रिम बौद्धिकतावाला मेसिन बीचको फरक छुट्याउनका लागि अनुभूति र भावना मुख्य कुरा हुन्, तर मानिसका भावनाहरू नै कृत्रिम हुँदै गएको अनुभूति पनि गर्न थालिएको छ। सत्य तथ्य विशेषमा पुनः स्वागत छ। जीवनको एउटा मोड या अवस्थामा पुगेपछि प्राय मानिसले अब आफ्नो जीवन बाँच्ने हो भनेको सुनिन्छ। तथापि जीवन आनन्दले बाँच्ने हो भनेर सोच्दा सोच्दै सोचेको जस्तो जीवन बाँच्नै नपाई जीवन सकिन्छ। हामीले त्यस्ता धेरै मानिस देखेका छौँ जो अब चाहिँ आफूले चाहे जस्तो जीवन बाँच्छु भनेर योजना बनाउँदा बनाउँदै यो संसार छोडेर गए। आनन्दको जीवन बाँच्ने भनेको के हो थाहै नपाई जीवन सकिनेहरूको सङ्ख्या ठुलो छ। सुखी जीवन बाँच्नका लागि मानिस कृत्रिम कुराको सहारा लिइरहेको हुन्छ, जबकि जीवन बाँच्न पुग्ने धेरै कुरा प्रकृतिमा छ। आफूसँग जे छ त्यसको महत्त्वबोध हामीलाई हुँदैन। हावामा आनन्दले सास फेरुन्जेल अक्सिजनको महत्त्व थाहा हुँदैन। हामीले फेरिरहेको सास र हावाको महत्त्व थाहा पाउनका लागि अक्सिजनको सहारा लिनुपर्ने अवस्थामा पुग्नुपर्छ। पानीको महत्त्व जीवनमा कति छ भनिरहनु पर्दैन। सहरमा मानिसकै कारणले पानी किनेर खानु परेको हो, नत्र पानी किन्नुपर्ने कुरा होइन। प्रकृतिले मानिसलाई बाँच्नका लागि ठाउँ ठाउँमा पानीको व्यवस्था गरिदिएको छ। शरीरलाई नभई नहुने भिटामिन डी घामले दिन्छ। घामले दिने अरू पनि धेरै कुरा छन्। हामी घाममा बस्दैनौँ र भिटामिन डी को गाली खान्छौँ। यो प्रकृतिको गल्ती होइन। जन्मिएदेखि नै प्रकृतिले के दिइरहेको छ भन्ने कुरा मानिसले आत्मसात नै गरेको हुँदैन। सित्तैमा पाएको कुरालाई मसँग केही छ भन्ने महसुस गरेको हुँदैन। बाबुआमा जीवित हुन्जेल वास्ता नगर्ने र उहाँहरूले संसार छोडिसकेपछि आफूसँग के थियो भन्ने थाहा पाउने जस्तै कुरा हो प्रकृतिमा भएका कुराहरूको उपयोग पनि। प्रकृति र मानिसको जीवनबीच गहिरो सम्बन्ध छ। प्रकृतिमा रुखहरू मात्र हेऱ्यो भने पनि कति फरक छन्, होचा, अग्ला, पोथ्रा, कोही कस्ता। मानिस पनि सबै नै फरक छन्। एउटासँग अर्काको अनुहार मिल्दैन, जिउडाल मात्र होइन बानी बेहोरा पनि मिल्दैन। प्रकृतिमा घाम, पानी, अँध्यारो, उज्यालो, चट्याङ, हावाहुरी सबै छ। मानिसको जीवनमा पनि अँध्यारो उज्यालो छ र कहिलेकाहीँ चट्याङ पर्छ। नसोचेको कुराको सामना गर्नुपर्ने अवस्था चट्याङ परे सरह नै त हो। मनमा आँधी आउँछ, भावनामा चोट पर्छ, मनमा आएको तुफान क्रमशः हटेर जान्छ, जसरी प्रकृतिमा आएको आँधी थामिँदै जान्छ। एकछिन मानिसले बनाएको बिजुली बत्ती आएन भने हामीलाई रिस उठ्छ र आक्रोश पोख्छौँ। हिजो आज रिस पोख्नका लागि सहज ठाउँ पनि छ, सामाजिक सञ्जाल। एकछिन बिजुली जाँदा संसारै अँध्यारो भएझैँ लाग्छ, तर बिहानदेखि बेलुकासम्म प्रकृतिले दिएको उज्यालो र झलमल्ल घामको हामीलाई वास्तै छैन। डाक्टरहरू भन्छन् हिँड्नु स्वास्थ्यका लागि सबैभन्दा राम्रो शारीरिक अभ्यास हो, तर हिँड्ने कुरामा भन्दा पनि जिम जाने कुरामा मानिसले गौरव गरेको देखिन्छ। जिममा पैसा तिर्नुपर्छ, तर हिँडेको पैसा बाटोलाई तिर्नु पर्दैन, त्यसैले महत्त्व नै छैन। खासमा मानिसले आफूले आफैलाई नबिगार्ने हो भने स्वस्थ रहन अस्पताल जानु पर्दैन, तर मानिस आफैमा कम्प्लिकेटेड प्राणी भएका कारण संसारमा धेरै कुराहरू आफू जस्तै जटिल बनाउँदै लगेको छ। मानिस अरू प्राणीभन्दा फरक किन छ भने उसँग विवेक छ भनेर भन्ने गरिएको छ। विवेक सही रूपमा प्रयोग हुन सकेन भने विपत्ति आइलाग्छ।
मानिसलाई शारीरिक, भावनात्मक र मनोवैज्ञानिक रूपले विभाजन गरेर हेर्दा शारीरिक भन्दा भावनात्मक र मनोवैज्ञानिक दुःखहरू धेरै हुन्छन्। सुख दिने र खुसी राख्ने पनि भावना र मनोविज्ञान नै हुन्। मानिसको जीवन र जगतप्रतिको सोचले उसलाई निर्देशन गरिरहेको हुन्छ। माइन्ड शक्तिशाली भएका कारण सोच सबैभन्दा महत्त्वपूर्ण कुरा हो। शक्तिशाली माइन्डलाई उसले कसरी प्रयोग गरिरहेको छ, आफ्नो मात्र नभई अरू धेरैको जीवनमा खुसी हुने कुरा सोचिरहेको छ या आत्महत्या गरेर आफै नरहने सोचिरहेको छ भन्ने कुराले अर्थ राख्छ। सोच, मनोविज्ञान, भावना जस्ता कुराले शरीरलाई असर गर्छ। मानिसलाई लाग्ने कति रोगहरू त हाम्रो सोचकै रिफ्लेक्सन हुन्। तनावको असर शरीरमा पर्छ। तनाव चाहिँ हामी आफैले विकास गर्ने दृष्टिकोणमा भर पर्छ। दुःख, सुख, सफलता, असफलता, प्रेम सम्बन्ध, परिवार, समाज, देश, व्यावसायिक जीवन, परिवारका सदस्यहरूप्रतिको धारणा, आफन्तहरूसँगको अपेक्षा, साथी सर्कल, यी र यस्तै कुराहरूको वरिपरि मानिसको जीवन घुमिरहेको हुन्छ। पाइला पाइलामा फुल छ र काँडा पनि छ। सुख र दुःख दुवै छन्। आफू कुन बाटोमा हिँड्ने रोजाइ हामीसँगै हुन्छ। त्यसैले यसले मलाई यसो भन्यो या यसो गर्यो भनेर त्यसैको पछि लाग्ने कि भइहाल्यो, त्यो उसैको जिन्दगी हो, उसको दृष्टिकोण हो, उसको सोचाइ हो, या म यसबाट प्रभावित हुनु हुँदैन भनेर तटस्थ सोचसहित अगाडि बढ्ने हाम्रै हातमा छ। बिरामी भएर अस्पतालमा पुगेका मानिसहरूसँग गहिरिएर कुरा गर्ने हो भने शारीरिक भन्दा भावनात्मक व्यथा र दुःख धेरै भेटिन्छ। डाक्टरले प्रेस्क्रिप्सनमा लेख्न नसक्ने रोग बोकेर सडकमा कति मानिस हिँडिरहेका होलान्, कति मानिसहरू अस्पतालमा लाइन बसिरहेका होलान्, हामीले सोचेकै छैनौँ। प्राय मानिसले रिटायर्ड भएपछि जीवन बाँच्ने कुरा गर्छन्, हामी सबै नै त्यस्तो कुरा गर्छौँ, तर रिटायर्ड हुने उमेरसम्म आफै रहन्छ कि रहँदैन भन्ने बारेमा भने सोचिएको हुँदैन। वास्तवमा आफूले सोचे जस्तो जीवन बाँच्न रिटायर्ड भइरहनु पर्दैन। हामी जुन उमेरका छौँ त्यहीँबाट आफूले चाहेको जस्तो जीवन बाँच्न सकिन्छ, किनभने जीवन बाँच्न धेरै कुरा चाहिँदैन। जे देख्यो त्यही राम्रो लाग्न थाल्यो भने या आफूलाई त्यो नभई नहुने ठान्न थालियो भने त्यस्ता मानिस कहिल्यै सुखी र खुसी हुँदैनन्। प्राप्तिको कुनै सीमा नहुने हुँदा धन, नाम र पदको पछाडि लाग्नेहरू प्राय दुखी देखिन्छन्। पदमा पुगेकै भए के को लागि म यो ठाउँमा छु या के कारणले मेरो नाम, मान, सम्मान छ भनी बुझ्न सक्ने मानिसले जीवन बाँच्न रिटायर्ड हुने समय पर्खिनु पर्दैन। सफल र वास्तविक जीवन बाँच्नका लागि मानिसको मनमा शान्ति चाहिन्छ। शान्ति बिनाको धन, सम्पत्ति, शिक्षा, पद, प्रतिष्ठाको कुनै अर्थ छैन। जीवनमा शान्ति आफैभित्र छ र आँधी पनि आफैभित्र छ। जब मानिस आफू शान्त र खुसी हुन्छ, अरूलाई पनि त्यस्तै देख्न थाल्छ। अशान्त मनले आफैलाई दुखी बनाउँछ र दुखी मनले अरूलाई खुसी देख्दैन, देख्न खोज्दैन र चाहँदैन पनि। आफ्ना सोच र भावनाहरूको व्यवस्थापन गर्न सक्नु मानिसको जीवनमा सबैभन्दा ठूलो सफलता हो। सोचे जस्तो जीवन बाँच्न हाम्रा सोचहरू स्वच्छ र फराकिलो हुन आवश्यक छ। हवस् त, आजलाई सत्य तथ्य विशेष सकियो। भोलि कुनै अर्को विषयवस्तुका साथ हाम्रो भेट पुनः हुने नै छ। अहिलेलाई आज्ञा दिनुहोस्। नमस्कार।